मैले खिचिदिएको
ल एकछिन एकछिन ल।
This is one gift.
दामी।
This is from Egypt. Thank you.
तपाईँलाई कता अप्ठ्यारो हुन्छ, सजिलो हुन्छ?
फोटो खिच्न
भनेन।
Thank you. Thank you, sir. Pleasure. Thank you. Namaste. Namaste. How are you doing? Good. Fine. Thank you. Please, यता यता। Welcome. Thank you. Thank you so much. Thank you. Salam. Sir. Durga sir, तपाईँ र उहाँको एउटा।
तपाईँहरूको छोडिदिनुहोस् न।
म खिच्छु।
म पनि गएँ ल।
मैले खिचिदिएको।
ल एकछिन एकछिन ल। दामी।
के छ तपाईँको?
हेलो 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 हेलो, झन्डा माथि गर्न न, माथि झन्डा माथि।
यहाँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्ते अनि धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँको पृष्ठभूमि व्यवसायी, अबको आगामी दिनको योजना तपाईँ राजनीतिज्ञ भनेर चिनिने कि हामीले व्यवसायी भनेर चिन्ने?
म अब सुरुमा आउँदाखेरि व्यवसायी भएर आएको हो, अब अहिले राजनीतिमा प्रवेश गरेको छु। मेरो दुइटै कुराबाट म चिनिन्छु।
मुख्य रूपमा तपाईँको कुन पेसा? अब राजनीतिलाई त पेसा मानिँदैन, तर नेपालमा चाहिँ पेसै जस्तो भएको छ क्या।
होइन, राजनीतिक मेरो फेरि यस्तो छ, राजनीतिक चाहिँ मेरो पेसा होइन, राजनीतिक मेरो पेसा होइन, धर्म मेरो पेसा होइन नि। फेरि यो दुईवटा कुरामा म कट्टर छु। राजनीतिकबाट पैसा कमाउने होइन, आफै जुन बाटो हिँडिराखेको छु, जुन बाटोमा हिँड्न खोजिरहेको छु र अबको नेताहरूले जुन बाटोमा यो देशलाई लान खोज्दैछन् यो गलत परिपाटी भयो भनेर युवाहरू अघि बढ्नुपर्छ भनेर म भिजनसहित, मेरो भिजनसहित म अघि बढेको, म त्यसको लागि अघि बढेको मान्छे हो।
अब आगामी दिनमा तपाईँ मुख्य रूपमा राजनीतिबाटै अगाडि बढ्नुहुन्छ कि यो पेसा व्यवसाय जे छ तपाईँमाथि त्यसैले अगाडि बढाउनुहुन्छ?
मेरो व्यवसायलाई म मेरो तरिकाले मेरो टिमले अघि बढाउँछ, राजनीतिकलाई म आफै अघि बढाउँछु। जस्तो मेरो व्यवसायमा त अब सबै ठाउँमा मेरो जस्तो मेडिकल कलेजमा, हस्पिटलहरूमा, होटेलहरूमा सबैमा मैले सिओ नियुक्त गरेको छु। एउटा टिम छ, टिम फर्मेसन भएको छ, टिमले हेर्छ। यता राजनीतिकमा चाहिँ म आफै अघि बढ्छु।
राजनीतिमा पनि त्यहाँ विचार होइन, त्यहाँ अब अध्ययन, ती समग्र विषयहरू व्यवस्थापन गर्नलाई टिम चाहिन्छ नि होइन, नेतालाई अगाडि बढाउनु।
त्यो टिम त मैले बनाएको छु। म टिम बिना यहाँ आए जस्तो लाग्यो क्या त मलाई?
मैले त्यसो भनिनँ, बनाउनु भयो कि भएन भने।
एउटा नरिवल फुटाउनलाई पनि नि दुईजना तिनजना, एउटा खसी काट्नलाई पनि तिन चारजना मान्छे चाहिन्छ, धेरै सामग्री चाहिन्छ।
अब तपाईँ चुनाव लड्ने हो आगामी चुनावमा, किनभने चुनाव नजिकै छ।
पार्टीले टिकट दियो भने, दिएन भने, दियो भने लड्ने, दिएन भने नलड्ने।
गगन थापा र बाबुराम भट्टराईले जहाँबाट चुनाव लड्छन् त्यहाँबाट म लड्छु, उनीहरूलाई चुनौती दिन्छु भन्नुभएको छ नि मिडियामा।
त्यो त मैले भनिसकेँ त, प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउपा, गगन थापा, उनीहरूको क्षेत्रमा म मेरो एजेन्डा लिएर जान्छु, चुनावमा लड्न तयार छु पार्टीले उठायो भने
उनीहरूकै क्षेत्रमा गएर लड्छु।
उनीहरूको क्षेत्रमा गएर।
किन त्यो चारजनाप्रति तपाईँलाई त्यत्रो धेरै, अब प्रचण्डलाई त हिजो बा नै, बाप्रति यस्तो चाहिँ नि कुण्ठा आयो तपाईँलाई?
होइन, बाप्रति होइन, माओ सेतुङले के भनेको छ थाहा छ?
भन्नु न,
विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन् भनेको छ। हिजो प्रचण्डका विचार सही थिए, लक्ष्य सही थिए, हामीले साथ दियौँ। म थिएँ उहाँलाई बा नै भन्थेँ, बा त भनिनँ, अध्यक्षज्यू भन्थेँ।
बा नै भन्नुभयो नि।
होइन, बा त मैले भनिनँ कहिले पनि, अध्यक्षज्यू भन्थेँ। मलाई उनीहरू मान्छेले लाउने छोरो जस्तो भन्ने ती अब मिडियाको कुरा, फेसबुकका कुरा छोडिदिनु न यी।
ल ल त्यो छोडियो।
मैले बा कहिले पनि भनिनँ, अध्यक्षज्यू भन्थेँ। म सम्मान गर्थेँ, मेरो आदर्श पुरुष मान्थेँ। तर उहाँका विचार र गलत लक्ष्य भइसकेपछि मैले उहाँलाई छोडिदिएँ। र तपाईँलाई म अब एउटा कुरा भन्छु, मैले शेरबहादुर देउपासँग नेपाली काङ्ग्रेसका भ्याटन जुन हाई प्रोफाइलका मान्छेसँग म किन लड्छु भनेको भन्दाखेरि मसँग एजेन्डा छ। 2046 सालपछि अधिकांश समय यो सत्तामा को थियो? नेपाली काङ्ग्रेसभन्दा बाहिर कोही थियो? 2046 साल पछाडि 2060 सालसम्ममा यो देशमा उद्योग धन्दा कल कारखाना कति बेचिए? कसले बेचेको? दुर्गा प्रसाईले बेचेको? केपी ओलीले बेचेको? भन्न सक्छ कोही आएर?
500वटा उद्योग धन्दा बेच्यो नेपाली काङ्ग्रेसले 2046 सालदेखि 2060 सालसम्ममा, र अधिकांश समय नेपाली काङ्ग्रेसको हातमा नेपालको सत्ता थियो।
काङ्ग्रेस मात्र होइन, त्यहाँ त त्यो गठबन्धनका सरकारै बने नि
गठबन्धनका सरकार थिएन त्यतिखेर, तपाईँले बुझ्नु होला। एकपल्ट 9 महिना मात्रै एमालेको मनमोहनको सरकार बन्यो।
होइन? त्यस पछाडिका सरकारहरू कहिले राप्रपा, कहिले काङ्ग्रेस, कहिले एमाले, त्यहाँ मिसावट भरै गरे हुन् नि।
होइन ती भए, तर एकछिन मिसावट भएर गरे, तर मेन त प्रधानमन्त्री काङ्ग्रेसकै भन्थे, किन क्याबिनेट सिस्टम भनेको प्रधानमन्त्री हो।
सूर्यबहादुर थापा पनि बन्नुभएको थियो।
भए सूर्यबहादुर थापा 3 महिनालाई भए, लोकेन्द्रबहादुर चन्द 3 महिनालाई भए, थाम्नै सकेनन्। म भन्दैछु त तपाईँलाई।
ल,
भनेपछि उद्योग धन्दा कल कारखाना बेचिएपछि के भयो? यो देशका होनहार युवाहरू विदेश जान बाध्य भए रोजगारीको सिर्जनामा, रोजगारी खोज्नलाई। यहाँका रोजगारी बन्द गर्यो।
द्वन्द्वको कारणले नि तपाईँले हिजो पक्षको माओवादी पार्टीको द्वन्द्वको कारणले देशमा बस्न सक्ने वातावरण नभएर पो उनीहरू युवाहरू विदेशिएका हुन् त।
होइन होइन, यो गलत कुरा, यो गलत कुरा हो, यो गलत कुरा हो। होला केही हदसम्म त्यो भयो होला, तर सबै त्यो भएको होइन, त्यो होइन।
द्वन्द्वले असर गरे होइन देशमा युवाहरूलाई?
नेपाली काङ्ग्रेसको एकछिन एकछिन तपाईँ अब यहाँ चुक्नुभयो। नेपाली काङ्ग्रेसको कारणले हो जनयुद्ध आएको। माओवादी उत्पत्ति कसले गराएको भन्दा नेपाली काङ्ग्रेसले। देशमा भएका उद्योग धन्दा कल कारखाना भटाभट नेपाली काङ्ग्रेसले बेच्न थालेपछि यो संसदीय व्यवस्था काम लाग्ने रहेछ, भएका उद्योग धन्दा कल कारखाना बेच्ने रहेछ, सक्ने रहेछ भनेर अब हामी हौँ है भनेर प्रचण्ड र बाबुरामहरूले चाहिँ नि माओवादी जनयुद्ध थालेको। त्यतिखेर हामीले पनि हो रहेछ अब यो संसदीय व्यवस्था काम लाग्दैन, संसदीय व्यवस्थामा बोकाको राजकानी देखाएर, बुझ्नुभयो के, भैँसीको मासु बेच्छन् भन्थे होइन, भन्नेको कुरो त्यही त थियो नि त,
यस्तै टिप्पणीहरू गर्थे, बाख्राको मासु बेच्छन् भन्थे।
गर्थे होइन, बाख्राको मासु भैँसीको मासु बेच्छ भन्थे।
ल ठिक छ, ल
त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि, जहाँ त्यो भइसकेपछि माओवादीको उदय भयो, माओवादीको उदय भइसकेपछि माओवादी 2064 सालमा फेरि संविधान सभाबाट माओवादी पहिलो दल भएर आयो
हो
हो,
हो, 120 सिट
121 सिट जितेर आयो हो।
जित्यो।
त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भन्दाखेरि यो देशमा माओवादी उत्पत्ति गर्ने पनि काङ्ग्रेसै हो, यो देशमा उद्योग धन्दा कल कारखाना बेच्ने पनि काङ्ग्रेसै हो, र यो देशका युवा जतिलाई सबै पलायन बनाउने पनि काङ्ग्रेसै हो। र मेरो एजेन्डा के हो भन्दाखेरि म नेकपा एमालेको केन्द्रीय सदस्यको हैसियतबाट मात्रै बोलेको छुइनँ, उद्योग विभागको उपप्रमुखको हैसियतले बोल्दैछु।
हो,
अब नेपाली काङ्ग्रेसले बेचेका उद्योग धन्दा कल कारखाना फिर्ता गर्ने, खाडी मुलुकमा भएका आम दाजुभाइ दिदीबहिनीहरूलाई त मैले तपाईँको टिभीबाटै पनि भन्छु, आउनुहोस्, बरु एक छाक भात खाउँ, हाम्रै देशमा अब रोजीरोटी गरौँ, काम गरौँ, हाम्रो देश बनाउनतिर लागौँ।
वातावरण छ र यहाँ नेपालको राजनीतिक दलहरूले त्यो वातावरण बनाएछन्। युवाहरू यहाँ काम नपाएकै कारणले विदेशी परे हो।
हो त्यही हो। अब तपाईँ आउनुभयो त वातावरण त्यही वातावरण भएन भनेर त हामी युवाहरू अघि बढ्यौँ त वातावरण बनाउनलाई। देशका उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ, विदेश जाने पासपोर्ट बन्द हुनुपर्छ। हाम्रा 1 करोड युवा जुन साउदी, कतार र मलेसियामा छन् ती यो देशमा फर्किनुपर्छ। दिनको 25वटा लास आउँछ नि साउदी कतारबाट, त्यो बन्द हुनुपर्छ। यो देशमा युनिभर्सिटी बन्नुपर्छ, शिक्षाको हब बन्नुपर्छ, स्वास्थ्यको हब बन्नुपर्छ। र नेपाली काङ्ग्रेसले अर्को काम के गरेर थाहा छ? नेपाली काङ्ग्रेसको पूर्ण भएको थिएन उद्योग धन्दा कल कारखाना बेचेर। अहिले आएर अस्ति गोविन्द केसीसँग फेरि 9 बुँदे सहमति गर्यो।
त्यसमा यहाँले आपत्ति जनाउनु भयो नि, के थियो त्यसमा?
मैले त अब 137वटा नर्सिङ कलेज त बन्द भयो, 1 लाख चेली बेटीहरू त गए अहिले बाहिर पढ्नलाई। गरिबकी छोरी नि यहाँ 5 लाख तिरेर नर्सिङ पढ्छिन् भने अब 25 लाख 80 तिरेर नर्सिङ पढ्नेमा पुगिन् होइन। भनेपछि 150वटा नर्सिङ कलेजमा 137वटा त बन्द गरायो नेपाली काङ्ग्रेसको पालामा। अब अस्ति चाहिँ के सम्झौता भयो भने अब भएका मेडिकल कलेज पनि बन्द गर्ने खालको। अब गोविन्द केसीसँग सम्झौता गरे। गोविन्द केसी को हो र सम्झौता गरेको पटक पटक? गोविन्द केसी को हो? गोविन्द केसी भारत हो कि चाइना हो कि?
गोविन्द केसी चाहिँ हजुर
एकछिन नै देशको प्रधानमन्त्रीले त नि एजेन्डा वाइज सन्धि गर्छ, एजेन्डा वाइज ठुल्ठुलो पार्टीहरूसँग सम्झौता गर्छ, एजेन्डा वाइज देशी विदेशी कुरामा सम्झौता गर्छ। एउटा व्यक्तिसँग, कसैले चलाएको व्यक्तिसँग पटक पटक होइन उसले सम्झौता गरिरहेको छ। एउटा कुरा तपाईँले बुझ्नुहोस्, यसको असर कहाँ पर्दैछ भन्दाखेरि अलिक दिनमा अबको 2 वर्ष पछाडि यसको असर के पर्दैछ भन्दाखेरि हस्पिटल बन्द हुँदैछन्, किनभने नर्स नभएपछि त हस्पिटल बन्द हुन्छ। त्यस पछाडि तपाईँ पनि उपचार गर्न दिल्ली इन्डिया जानुपर्छ।
अहिले नर्स नहुने अवस्था छ र नर्सले त यहाँ काम नपाउने पो अवस्था छ त।
ल तपाईँ ल्याइदिनुहोस् न अहिले 1000, म तलब दिन्छु, महिनाको 20,000 दिएर राख्छु। अहिले फोकटे कुरा गरेर हुन्छ?
नर्सहरूमाथि कति धेरै श्रम शोषण सम्बन्धी कति समाचारहरू आएको छन्, कति चाहिँ नर्सहरूले काम पाएनौँ, हस्पिटलहरूले,
होइन, एकछिन एकछिन, कहाँ पाएनन् भनेर खोइ मलाई पठाइदिनु न नर्स चाहिँ, नर्स चाहिँ मलाई पठाइदिनु न। नेपाली काङ्ग्रेसका साथीहरूले र गोविन्द केसीको टिमले के गर्दैछ तपाईँलाई थाहा छ?
भन्नु न।
म भन्दैछु त, दुबईको डान्स बारमा हाम्रा नेपाली चेलीहरू नाच्दाखेरि उनीहरू खुसी हुने, तर हामी के भन्छौँ भने दुबईको हस्पिटलमा हाम्रा चेलीहरू नि सेतो एप्रोन लगाएर बिरामीको सेवा गरून् भन्ने चाहन्छौँ हामी। उनीहरू हामी स्किल मेन पावर पठाउँ भनेर चाहन्छौँ। उनीहरू के चाहन्छन् भनेदेखि होटलमा डान्स बारमा काम गर्ने मान्छे पठाउन चाहन्छन् यो देशबाट। यहाँका युनिभर्सिटी, यहाँका मेडिकल कलेज, यहाँका नर्सिङ कलेज, यहाँका उद्योग धन्दा कल कारखाना सबै सक्यो होइन काङ्ग्रेसले। अब सक्दै लगेर यी मेडिकल कलेज, अब ब्याङ्क पनि सकिन्छ। काङ्ग्रेसको पालामा आएपछि अहिले पैसाको समस्या आयो होइन, ब्याङ्कमा पैसा छैन होइन, हो तरलता छैन, तरलताको अभाव छ होइन, पैसाको अभाव छ होइन।
ओ तरलता छ अहिले,
कसको पालामा भएको त त्यहाँ, कसको पालामा हो? त्यसले गर्दाखेरि अब अलिकति नेपालमा रहेको भनेको एउटा ब्याङ्कहरू छन् 27-28वटा, 20वटा जति मेडिकल कलेज छन्, यी पनि बन्द भइसकेपछि अनि मिडिया चाहिँ छन् है फेरि नेपालमा धेरै मिडिया छन्। यी मिडियाले पनि पाइहाल्छन्, त्यस पछाडि के भन्छ विज्ञापन, यी सबै बन्द भएपछि
तपाईँहरूले दिने त हो नि,
हो अब रहन्छ मिडिया मात्रै रहन्छन्, अरू त सबै बन्द हुन्छ। ल कुरा त्यसै साथी,
मिडिया मात्रै रहने सबै बन्द भन्ने हुने हो भनेदेखि त यत्रो एक्सपान्ड हुँदै जान्थे होला नि त, जाँदैन।
के एक्सपेन्ड भयो
ब्याङ्क कति थिए हिजो, आज कति भए?
होइन? ब्याङ्क हिजो 36वटा थियो, आज 28वटामा आए
त्यो त मर्ज भएर झन् स्ट्रङ भएका हुन् नि।
होइन। स्ट्रङ भयो त अहिले पैसा छैन त, तपाईँले 1 लाख रुपियाँ निकाल्नलाई चाहिँ तपाईँको चाहिँ बिचरा ब्याङ्कको सिओ, अहिले ब्याङ्कको सिओ 20 लाख रुपियाँ खोज्न हिँड्नुपर्ने स्थिति आयो।
त्यो काङ्ग्रेसको कारणले हो कि कसको कारणले हो त? त्यसो भने काङ्ग्रेसकै कारणले हो यो अवस्था आउनु पऱ्यो,
अनि सत्तामा को छ त अनि अहिले?
माओवादी र काङ्ग्रेसको।
अनि कि तपाईँ अहिले पनि केपी ओलीलाई पनि दोष लाउनु हुँदैछ कि क्या हो? केपी ओलीले छोडेको त 1 वर्ष भयो त।
मैले त्यसो भनेर तपाईँलाई
नलाउनु न, त्यस्तो नभन्नु न।
मैले होइन, म कसैलाई पनि पहिला तपाईँ यति क्लियर हुनु, एभरेस्ट नेपालले कुनै पनि राजनीतिक दलको पक्ष पोषणमा समाचार सम्प्रेषण गर्ने, विचार लगाउने गर्दैन,
त्यही भएर तपाईँ के भन्नुहुँदैछ भने यहाँ जुन तपाईँले के भन्नुहुँदैछ भने अहिले सरकारमा को छ त? अर्थमन्त्री को छ त? एमालेको छ त? अर्थमन्त्री एमालेको मान्छे छन्
छैनन्। अहिले त सरकारमा नै एमाले छैन नि।
हो भनेपछि त जोसँग सरकारमा छ त्यसले जान्ने कुरा हो नि त यो कुरा।
होइन, तपाईँको आरोप चाहिँ के भयो भने काङ्ग्रेसको कारणले, माओवादीको कारणले यो तरलता आयो भन्ने आयो क्या।
मेरो आरोप होइन, मेरो सत्य कुरा हो। अनि त्यही भएको त त्यही हो त, भागै त्यही हो त।
त्यसो भए दलको कारणले यो अर्थव्यवस्था समस्यामा आएको।
चलाउन नजानेपछि त त्यही भएको हो त।
अहिलेको राजनीतिक दलहरू यो गठबन्धन जुन छ नि त्यसले सरकार ह्यान्डल गर्न सकेन, जानेन। त्यसो भए
जानेको भएदेखि आज ब्याङ्कमा लिक्विड तरलता हुन्थ्यो। अनि जानेको भएदेखि नि 137वटा नर्सिङ कलेज बन्द गर्थ्यो, युनिभर्सिटी बन्द गर्थ्यो, स्कुल बन्द गर्थ्यो, कलेज बन्द गर्थ्यो, मेडिकल कलेज बन्द गरौँ भनेर सम्झौता गर्थे त? गर्थे
गोविन्द केसीले हिजोदेखि जे जे यस्ता मागहरू उठाउँदै आउनुभयो ती त पटक पटक हरेक सरकारहरू त्यसमा इन्भल्भ भएको छन् नि।
होइन। त्यसको असर त अब 20 वर्ष पछाडि, अब 10 वर्ष पछाडि पर्दैछ, पर्न सुरु गरिसक्यो त। नर्सहरू पहिला जान दिन्न, यो 10,000 नर्स अहिले लन्डन जाँदैछन्, पहिला यी जान दिन्न अब 1 वर्षभित्रमा। अनि तपाईँले देखिहाल्नुहुन्छ नि यहाँ।
ठिक छ, त्यसमा अब भोलिका दिनमा त्यसको इफेक्ट परेपछि हामी आगामी दिनमा पनि अन्तर्वार्ता गरिहाल्छौँ, त्यसमा अझै डिटेलमा हामी गरौँला। अब आजको दिनमा चाहिँ त्यसो भने तपाईँले मसँग योजना छ, मसँग भिजन छ अब भन्नुभयो नि, कसरी देश बनाउने भिजन आज प्रस्तुत गरिदिनु।
होइन, देशमा उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ, देशको पैसा देशमै राख्नुपर्छ, देशका युवाहरूलाई देशमै रोजगारी सिर्जना गर्नुपर्छ, देशमा युनिभर्सिटी खोल्नुपर्छ, देशमा मेडिकल कलेज खोल्नुपर्छ, देशमा स्कुल खोल्नुपर्छ, कलेज खोल्नुपर्छ, देशमा ठुल्ठुला इन्डस्ट्रिजहरू खोल्नुपर्छ, इलेक्ट्रिक रेलहरू कुदाउनुपर्छ, केबुल कारहरू बनाउनुपर्छ, रोजगारी सिर्जना हुन्छ।
भाषण गर्न त कति सजिलो छ नि,
होइन भाषण किन, हामी त्यो ठाउँमा पुगौँ न, पुगौँ न, पहिला
खुड्किलो त चढिहाल्नु भएको छ, अब टुप्पोमा पुग्दै हुनुहुन्छ।
चढ्दैछु नि त पुग्न दिनु न, पहिला म त्यहाँ पुग्नलाई चाहिँ दिनु न। आम नेपालीहरूलाई, तपाईँको जनताहरूलाई म भन्छु त्यो ठाउँमा पुग्न दिनु न। मैले 5 वर्ष अगाडि बोलेको कुरा त आज पुग्दैछन् नि, छन् कि छैन भाइ? यस्तो हुन्छ, यस्तो हुन्छ, अब यस्तो हुन्छ। मैले
अबको नेतृत्वमा भिजन पनि हुन्छ क्या, दूरदर्शिता हुन्छ। अबको 5 वर्ष पछाडिको देशको अवस्था चाहिँ तपाईँले के देख्नुहुन्छ त्यसो भए?
यही तरिकाको नेतृत्व र यही तरिकाको तपाईँको चाहिँ नि तरिकाले देश चल्ने हो भने तपाईँको स्थिति भयावह स्थितिमा पुगिसक्यो त अब देशमा।
यो नेतृत्व अहिलेका जे जस्ता राजनीतिक दलहरूको नेतृत्व छ यसले हुँदैन, यही हो नि त निष्कर्ष।
होइन होइन, यसभित्र पनि नि जस्तो विकासको खाका त एमाले कोरेको थियो नि, जस्तो धरहरा हेर्नुहोस्, रानी पोखरी हेर्नुहोस्,
धरहराभित्र छिर्नु भएको छ एकचोटि, अहिले
होइन तर त्यो त बन्न लाग्छ हेर्नुहोस्, त्यो त तपाईँको
उद्घाटन पहिला भयो, बनाउने पछि भयो क्या त्यहाँ।
होइन होइन, त्यो गलत कुरा हो। धरहरा बन्यो, जुन बाहिर निस्किन्छ नि मान्छेले देखेको पनि धरहरा त्यही हो, तर पहिलाको धरहरामा त्यो मुनि थिएन नि, तपाईँलाई थाहा छ कि पार्किङ थिएन नि। तपाईँहरू गलत फ्यामिलीको कुरा नगर्नुहोस्। पहिलाको धरहरा यहाँ सुन्नु न, पहिलाको धरहरा यहाँ सुन्नु न,
होइन होइन, मैले त्यो भनिनँ, मैले के भने उद्घाटन पहिला भयो, अब त्यो अहिले चाहिँ धमाधम त्यहाँ कन्स्ट्रक्सन भइरहेछ, सर्वसाधारण अहिलेसम्म खुलेको छैन, त्यहाँबाट हेर्न पाएको छैन।
होइन होइन होइन, यस्तो यस्तो तपाईँले कुरै बुझ्नु भएन।
मैले भन्नु खोजेको त्यो
पहिलाको धरहरा धरहरा मात्रै थियो, त्यो धरहरा त उद्घाटन भयो, त्यो ठिक हो। त्यो धरहरादेखि मुनि होटेल छन्, अन्डरग्राउन्ड पार्किङ छ, सुपर मार्केट छ। त्यो धरहरादेखि मुनि चाहिँ संसार छ क्या, त्यो बन्न अझै 2 वर्ष लाग्छ। त्यो त लाग्छ नि त, बन्छ नि त।
त्यही त त्यो यो जति पनि निर्वाचन क्षेत्र
अनि मान्छेले देख्ने पनि त बाहिर धरहरा मात्रै हो नि त।
छन् त्यसमा रिमोट कन्ट्रोलबाट उद्घाटनहरू पनि भयो
उद्घाटन भए त बन्दैछ नि त बाटा, हेर्नु भएको छैन तपाईँले? हवाईजहाजबाट हेर्नु त।
छैन अरे काहीँ केही पनि चाहिँ अब न बजेट छ न त्यसको चाहिँ नि सबै त्यो स्पष्ट योजना।
बजेट त यस्तो हुन्छ नि त। अब तपाईँलाई म भन्दैछु त, 17 खरब बजेट, 17 खरब घाटा छ, अनि त कहाँबाट बजेट हुन्छ?
अनि किन उद्घाटन चाहिँ पहिला किन भइहाल्यो त,
होइन, भएका त उद्घाटन गर्नु पऱ्यो नि,
पछि भन्दै गर्छ।
होइन शिलान्यास गर्नु पऱ्यो नि, शिलान्यास नगरिकन बन्छ त? सपना त देख्नु परेन। यहाँ त अहिलेकाले सपना पनि देखेनन् नि।
अहिलेका चाहिँ त्यसमा निधार बसेका छन्।
अनि शेरबहादुर देउवाले अहिले के चाहिँ गर्नुभयो त? 1 वर्षबाट प्रचण्डज्यूले के गर्नुभयो? गठबन्धनको मालादेखि बाहेक, मन्त्री खानेदेखि बाहेक के चाहिँ गर्नु? नौलो चाहिँ के देख्नुभयो त? ल केपीहरूले त फटाइ फटाइ गर्नुभएको छ अरे, धरहरा बनाउनु उद्घाटन गर्नु पनि गल्ती भएछ अरे, रानी पोखरीमा पानी हाल्नु रानी पोखरी बनाउनु पनि गल्ती भएछ अरे, दरबार हाई स्कुल बनाउनु पनि गल्ती भएछ अरे, बाटाघाटा शिलान्यास गर्नु पनि गल्ती भएछ अरे। एकदम त ल गल्ती भएछ अरे केपी शर्मा ओलीज्यूको, हाम्रो अध्यक्षको। त प्रचण्ड र हाम्रो शेरबहादुर देउवा हुनुहुन्छ नि जो सम्माननीय प्रधानमन्त्रीले के चाहिँ गर्नुभयो मलाई एउटा चिज देखाइदिनु न त, उहाँले यो चिज गर्नुभयो भनेर।
नेपालको राजनीतिक एउटा रोग क्या, एउटा व्यक्ति मन परुन्जेल त्यो व्यक्ति चाहिँ आदर्श हुने, अनि त्यस पछाडि अर्को व्यक्ति त्यहाँ आइपुग्यो भने अर्को व्यक्तिलाई गाली गर्नुपर्ने प्रवृत्ति आयो क्या। तपाईँ जतिको व्यक्तित्वमा पनि
मैले गाली गरेको छैन, मैले मेरो अध्यक्षलाई गाली गरेँ,
अध्यक्षलाई होइन प्रचण्डलाई गाली गर्नुभयो। म कसैको पक्ष लिएको होइन, फेरि त्यसमा चाहिँ तपाईँ क्लियर हुनुपर्छ।
प्रचण्डलाई मैले गाली एकछिन तपाईँहरू प्रचण्डलाई मैले कहाँ गाली गरेँ? प्रचण्डलाई त गलतै गरेको छ त, खेदो किन खन्दिनँ त?
गलत देख्नु भएको छ नि, अहिले खेदो खनिराख्नु भएको छ विभिन्न मिडियाबाट
हिजो काङ्ग्रेसले होइन, शेरबहादुर देउपाले होइन टाउको मूल्य तोकेको हो, 40 सूत्रीय माग लिएर सिंहदरबारमा पस्दाखेरि शेरबहादुर देउपा थिए होइन, यो काङ्ग्रेस ठिक हुँदैन, संसदीय व्यवस्था ठिक हुँदैन भनेर गएका होइनन्।
हो।
आज 26 वर्ष पछाडि आएर यत्रो 17,000 मान्छे मराएर, देशका संरचना बमबार्डिङले उडाएर, भौतिक संरचना उडाएर 50,000 घाइते बनाएर त्यही शेरबहादुर ठिक छ, काङ्ग्रेस ठिक छ। काङ्ग्रेसले सरकार खायो मलाई मतलब छैन, प्रधानमन्त्री बने ठिक छ, त्यो कुतौजीमा पऱ्यो ठिक छ, भाग्यले पाए ठिक छ, आफ्नो कुरा हो। तर प्रचण्डले यो गति छाडा काम गर्नुहुन्थ्यो काङ्ग्रेससँग आज त्यही
प्रचण्डले चाहिँ अब यो जे जति छ नि यो धर्मनिरपेक्ष
प्रचण्डले त यो पाप धोर यो जुनीमा सक्दैनन्,
त्यति धेरै पाप गरेका छन्।
त्यति पाप भएन यो 17,000 मान्छेको। हेर्नुहोस् तपाईँलाई एमाले महाअधिवेशन भनेको के हो तपाईँलाई थाहा छ? शक्ति प्रदर्शन गर्ने हो, म कति बलियो छु भनेर देखाउने हो। कुरा हुँदैन। एमाले दसौँ लाख मान्छे उतारेर गर्यो होइन,
महाधिवेशनको अर्थ शक्ति प्रदर्शन गर्ने, बलियो छु भनेर देखाउने हो।
देखाउने नै हो।
विचार नीति एजेन्डामा छलफल हुने, नेतृत्व चयन हुने, पार्टीलाई पुनर्ताजगी गर्ने होइन।
होइन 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 होइन, त्यहीँभित्र एकछिन, त्यहीँभित्र पुनर्ताजगी हुन्छ, त्यहीँभित्र पहिला त देखाउनु पऱ्यो नि त। पहिला त हामीसँग जनता कति विश्वास गर्छन्, जनता त देखाउनु भयो।
देखियो होइन एमालेसँग जनता रहेछन् भनेर।
सर्वसाधारणहरूका छोराछोरी सरकारी स्कुलमा हाल भन्ने, आफ्ना चाहिँ नि छोरा नातिहरू कता महँगा महँगातिर लिएर जाने पनि भन्न खोज्नु भयो,
होइन होइन, त्यो त गराइरहेको छ, अब त्यो त पैसा होला पढाउँछन् नि।
त्यसलाई चाहिँ आपत्ति नमान।
होइन, मैले त्यसमा कसले के पढायो भन्ने कुरामा आपत्ति भन्नाले पनि नि मुलुकले विकास गर्यो कि गरेन भन्ने कुरामा चुरो कुरो हो, चासो हो त्यो।
हो, हाम्रो चासो पनि त्यही नै हो।
कसै छोरी डिस्को डान्समा गए, कसैका छोरी बगलामुखी गए, त्योसँग मतलब भएन। मुलुकले विकास गरे कि गरेन भन्ने कुरामा जाउँ हामी।
मुलुकले विकास गर्ने दिशामा चाहिँ अब यहाँ कस्तो भयो भने नेपालको राजनीति ध्रुवीकृत भयो क्या, देखिहाल्नु भएको छ होइन। अहिले पाँच दलीय एकातिर भए, नेकपा एमाले एकातिर भयो। यस्तो खालको चाहिँ नि यो जुन छ नि, हुन त उनीहरू के भन्छन् यो प्रजातान्त्रिक प्रक्रिया हो भन्छन्, तर यो प्रक्रियाले अगाडि बढ्दा एमालेलाई अहिले त पेलिरहेका छन् नि त सबै मिलेर। अब माधव नेपालहरूले त हामी राजनीतिबाटै पत्ता साफ भने, प्रचण्डहरूले हामी पत्ता साफै भने, सबै मिलेर यसरी चाहिँ नि निरन्तर न्याकिराख्दाखेरि के होला, तपाईँ के देख्नुहुन्छ भन्नु त?
म त नि तपाईँको नाम के अरे साथी?
हरि नेउपाने
हरिजी। तपाईँले यी इमेजिन गर्नु न, त्रिशुली ए नारायणीको किनारै, मतलब किनारैमै पुर्याएछन् हामीलाई। नारायणीको किनार चितवनलाई हेर्नुहोस्, हाम्रो महाधिवेशन, अनि पत्ता साफ बनाउनेहरूको महाधिवेशन हेर्नु न। तपाईँको आधी मान्छे उताबाट चाहिँ अधिवेशनमा आएका कि आधी मान्छे कोही राप्रपा कोही एमाले प्रवेश गरेर गए।
यहाँ
कुरा गर्नुहुन्छ तपाईँ।
होइन, तर्क त जे मन लाग्यो त्यही दिन नि मिल्छ भने
होइन, तपाईँले प्रश्न मैले भनेको अस्तिको दिन 48 जनाले पार्टी प्रवेश गरे राजेन्द्र लिङ्गदेनको हातबाट,
ठाउँ ठाउँ भइरहेछ नि त्यस्तो त,
कुरो बुझ्नु भएन?
ठाउँ ठाउँ भइरहेछ, त्यो ठुलो कुरो भएन, त्यो एजेन्डामा।
यो कुरा छोडिदिनु न। पत्ता साफ गर्नेको नि यहाँ सुन्नु, सिकारी खुद यहाँ सिकार बन गया भन्ने एउटा गीत छ नि, जो शिकार गर्न जान्छ नि आफै शिकार बन्छ क्या। पत्ता साफ गर्नेहरूको पत्ता साफ भइसकेको छ। चुनावमा जाउँ न पहिला एकपल्ट, चुनावमा चाहिँ जाउँ न, किन चुनावमा जान मान्दैनन्? लु भनौँ न चुनावमा जाउँ भनेर।
संविधानलाई डिरेल हुन्छ अरे, संविधान ट्र्याकबाट बाहिर जान्छ अरे, 5 वर्षसम्म यो जुन संविधानको स्पिरिट जुन छ त्यो भावनाभन्दा बाहिर जान्छ भन्ने छ उनीहरूको भनाइ।
होला, अब उनीहरूको भनाइ त्यस्तो होला, तर यसको असर भोलि पर्सि देखिन्छ।
अनि यो संसदले आफ्नो कार्यकाल पुरा गर्न पाएको छैन, पुरा हुनै नदिकन किन चुनावमा गइहाल्न हतार भयो क्या तपाईँलाई पनि?
होइन, संसारका देश एकछिन
मैले भन्न खोजेको
होइन, जनताको ताजा जनादेश लिउँ भनेको नि त। केपी ओली लु काम नलाग्ने रहेछन्, एमाले काम नलाग्ने रहेछ भने त जनताले हो नि त, संसदीय प्रणालीमा त जनताले हो नि त न्याय दिने अन्याय दिने।
जनताले त 5 वर्षलाई चुनेर पठाएका हुन् नि,
होइन, जनताले 5 वर्षलाई चुनावको ठाउँमा एक्सिडेन्टली नि, यहाँ सुन्नु न, कुनै जहाज नि यहाँबाट अमेरिका हिँडेको बिचमा समुद्रमा पनि खस्छ, पुग्छु भनेर हिँडेको हुन्छ। जनताले पठाएको हो 5 वर्षलाई। जनतालाई त चुनावै चाहिएको थिएन विकास भएको भएदेखि, सधैँभरि विकास भइदियो भने किन चुनाव चाहियो? त्यो चुनाव गर्ने खर्चले त बाटा बन्छन्, पुल बन्छन्, स्कुल बन्छन् नि। तर तपाईँले के बुझ्नुहोस् भने जनताले त्यो चाहेको भनेर हुँदैन क्या, कहिले कहिले पर्छ। लन्डन जस्ता, अमेरिका जस्ता अरू अरू युरोपियन कन्ट्रीहरूमा पनि यो कुराहरू भएका छन्।
होइन?
चिलीको प्रधानमन्त्रीले आज राजीनामा दिए, जापानमा पनि मध्यावधि चुनाव भयो, जापानमा पनि भयो नि त।
त्यो होइन। नेपालमा चाहिँ तपाईँले यसो हेर्नुभयो भने 2015 सालमा एउटा सरकार आयो, त्यो सरकारमा एउटा ठुलो अपेक्षा थियो, त्यो सरकारले पुरा काम गर्न पाएन, त्यति बेला पनि 2/3 सरकार थियो। 2048 सालपछि अर्को सरकार आयो, संविधान जारी गरियो, त्यो सरकारले पनि पुरा काम गरेन।
काङ्ग्रेसको सरकार आयो।
अहिलेको संविधान जारी भइसके पछाडि केपी शर्मा ओली नेतृत्वको सरकारले पनि पुरा काम गर्न पाएन। यो चाहिँ जनताको खास चासो चाहिँ यहाँ हो क्या, किन यस्तो हुन्छ भन्ने कुरा हो क्या।
होइन नि, यस्तो छ, 15 सालको कुरा 15 सालकै कुरा हो, यो अहिले अनुमान गरेर हुँदैन नि त,
ल छोडिदिनुहोस् होइन, मैले भन्न खोजेको संविधान जारी भएपछिका हरेक सरकार चाहिँ केही स्पिरिटले काम गर्छु भनेर आउँछन्, सरकारले गर्ने हो नि, जुनसुकै दलले आए पनि जनताकै लागि खुलेका त हुन्, तर ती सरकारहरू टिकेनन्।
होइन? अहिलेको तत्काल होइन होइन, जब यहाँ सुन्नु, होइन टिकेन नि त, यस्तो भएको।
मैले भन्न खोजेको हो।
नटिक्नुको कारण के हो भनेदेखि सबै लुछा छोडी सबैलाई ठाउँमा पुग्नु पर्यो, कोही पर्खेर नबस्ने। मैले एक दिन प्रचण्डलाई के भनेको थिएँ भने तपाईँले जनयुद्ध हाँक्नुभयो, 21औँ शताब्दीमा जनयुद्धको परिकल्पना गर्नुभयो, सेना निर्माण गर्नुभयो, गणतन्त्र ल्याउनु भयो, तपाईँको काम त्यति नै हो। अब त्यहाँभन्दा अगाडि नबढ्नुहोस्।
त्यसो भए प्रचण्डको आगामी दिनमा राजनीतिक रूपमा कुनै भूमिका छैन, अब अगाडि नबढे
होइन, अगाडि नबढ्नुहोस् भनेको किनभने भगवान् कृष्णले पनि गीतामा नि, गीताको कुरालाई हेर्नुहोस्, भगवान् कृष्णले के गरे भन्दाखेरि महाभारतको लडाइँ सकिसकेपछि भगवान् कृष्ण गए नि होइन, त्यहाँदेखि भगवान् कृष्ण बढी बाँचेका थिए भने नि उनको अर्थ हुँदैन थियो।
हरेक कुराको अर्थ हुन्छ। र टिमोरका एकजना नेताले के भनेको छ तपाईँलाई थाहा छ? त्यो त्यहाँको लडाइँ सकियो, जनआन्दोलन सकिसकेपछि त्यो टिमोरका नेतालाई के भनेको थियो भने तिमी तपाईँ राष्ट्रपति हुनुहोस् भनेर भन्दाखेरि म राष्ट्रपति हुन्न,
यहीँ गणेशमानले नि म प्रधानमन्त्री हुन्न भन्नुभयो नि।
म राष्ट्रपति हुन्न, किनभनेदेखि मेरो काम भनेको प्रजातन्त्र ल्याउनु थियो, मैले प्रजातन्त्र ल्याएँ।
त्यसो भए तपाईँको भनाइअनुसार प्रचण्डको अब राजनीतिक रूपमा उनले जे उपलब्धि हासिल गर्न पर्ने थियो गरे, अब सिद्धियो, चुप लाएर विश्राम गर्नु पर्यो, यही हो।
हो, आफ्नो आफ्नो हुन्छ क्या एउटा। उहाँलाई अब म त्यसरी त भन्दिनँ, जब फेलियर हुनुभयो क्या, उहाँ राजनीतिमा फेलियर हुनुभयो,
तर म प्रधानमन्त्री होइन, प्रधानमन्त्रीभन्दा कम छैन भन्नुभएको छ त उहाँले।
त्यो कुरा ठिक हो त, उहाँलाई त्यो लाग्नु स्वाभाविक कुरो हो त।
कसरी फेलर हुनुभयो त? राजनीति वरिपरि नै रहेछ त।
होइन, राजनीतिक वरिपरि घुमाएर हुँदैन नि त। हिजो त्यहाँ कस्ता कस्ता प्रश्न आए, त्यही प्रश्न सुन्नलाई प्रचण्ड भएका हुन् त। प्रचण्डले यही सुन्छु भनेर आएका हुन्। प्रचण्डले यस्तो सङ्घीयता चाहेका थिए, यस्तो गणतन्त्र चाहेका थिए, जुन सङ्घीयतामा दिनको 25वटा लास बाक्सामा आउँछ, जुन सङ्घीयतामा दिनको 3000 मान्छे चाहिँ कामको खोजीमा बाहिर जान्छ, जुन गणतन्त्रमा दिनको 25वटा लास आउँछ, यस्तो गणतन्त्र यस्तो सङ्घीयता प्रचण्डले खोजेको थियो।
त्यसो भए यो सङ्घीयता, यो गणतन्त्र काम छैन, यो व्यवस्थाको कारणले यस्तो असर बनायो।
यो व्यवस्थाको कारणले म भन्दिनँ नि त, यसलाई सबै परिमार्जन गरेर लानुपर्छ। गणतन्त्र चाहिन्छ, सङ्घीयता चाहिन्छ, होइन?
खारेज गरिदिने गणतन्त्र, खारेज गरिदिने सङ्घीयता।
यो हामीले यो खोजेको थियो त, यो गणतन्त्र खोजेको थियो त हामीले दिनको 25वटा लास आउने गणतन्त्र खोजेको थियो।
हामीले खोजेको गणतन्त्र कस्तो? तपाईँले खोजेको गणतन्त्र
हामीले खोजेको गणतन्त्रमा यी रोजगारी, यी शिक्षा, यी दीक्षा, यी युनिभर्सिटी, यी सबै कुरा हामीले खोजेको गणतन्त्रमा हाम्रै देशमा सबै कुरा खोजेको थियो। भएका युवा युवती जति जम्मै बाहिर पठाउने गणतन्त्र हामीले खोजेको हो।
अहिले धेरै मानिसहरूले, यही राजेन्द्र लिङ्गदेनहरूले पनि होइन, झापाकै पनि हुनुहुन्छ, राजा चाहियो, संवैधानिक राज संस्था चाहियो भनेर चाहिँ वकालत गर्न थाल्यो। तपाईँले हामीले खोजेको गणतन्त्र यो होइन भन्नुभयो। राजा चाहियो भन्ने कुरो त होइन नि, कतै यो सेन्स त्यतातिर त होइन नि।
होइन, मैले राजा चाहिने यसरी होइन, उहाँले बोल्न पाउनुहुन्छ होइन, प्रजातन्त्र हो भने त लोकतन्त्र हो, बोल्न पाउनुहुन्छ होइन, त उहाँलाई चित्त नबुझेको कुरा उहाँले बोल्न पाउनुहुन्छ। तर मेरो तात्पर्य त्यो होइन। मेरो तात्पर्य राजा ल्याउने भनेको होइन। मेरो तात्पर्य के भने हामीले खोजेको गणतन्त्र र हामीले खोजेको सङ्घीयतामा गाउँ गाउँमा सिंहदरबार पुगोस्, यही देशमा विकास होस्, यही देशमा रोजगारी सिर्जना हुन्, यही देशमा सबै कुरा बनोस् भनेर हामीले गरेको।
त्यो ठ्याक्कै जनताको भाषा तपाईँले बोल्नुभयो, जनताले चाहेको त्यही हो, तर त्यस्तो देखियो त?
अब बन्छ नि त। अब यहाँ सुन्नु न, योभन्दा यताकता उनीहरूको त्यो भेजामै रहन्छ नि त, यो गर्नुपर्छ भन्ने कुरो। राजनीतिकलाई पेसो बनायो नि त, राजनीतिकलाई पेसो बनायो नि पैसो कमाउने।
अहिले नि त्यही छ नि।
अनि अहिले त्यही त छ त। अनि सिंहदरबारको वरिपरि
अहिले त के भन्छन् भने नि, राजनीति चाहिँ धनवाद डनवादहरूले खाए।
को धन, अब त्यो त नेपाली काङ्ग्रेसमै छन्, को को छन्?
तपाईँलाई पनि त्यो आरोप छ?
मलाई के कसो, म कसरी धनबाद भएँ, म कसरी डन भएँ?
अनि तपाईँमाथि त पहिल्यैदेखि डन माफिया भन्ने शब्द हुन्थ्यो, तपाईँले त्यसलाई स्वीकारेर नि जानुभएको हो, त्यसलाई सहज रूपमा लिनुभएको मतलब भएन।
होइन होइन, यस्तो यस्तो
धनको त अब तपाईँमाथि त झन् धेरै नै प्रश्न छन् तपाईँ।
होइन, धन के कमाउनु नपाउनु, कमाउनु गल्ती हो?
मैले त्यस्तो भनिनँ, आरोप लगाउनेहरूले लगाएका हुन्।
अनि मान्छेले काम गर्छ नि, यहाँ सुन्नु न, मान्छेले काम के को लागि गर्छ? पैसा कमाउनलाई नै गर्छ, धन कमाउनलाई गर्छ, आफ्नो स्वास्नी छोराछोरीलाई राम्रो होस्, परिवार पढाउँ होइन, देश विकास गरौँ भनेर लाग्छ होइन, लाग्ने होइन। मैले त्यही काम त गरेँ नि। डन हो भने मैले कसैको ठेकापत्ता गरेर मान्छे उठाएको छैन, किडन्याप गरेको छैन, कसैको चाहिँ चन्दा असुली गरेको छैन, फिरौती गरेको छैन। म काम गर्ने डन हो, हो डन हो, तर काम गर्ने डन हो, मुलुक बनाउने डन हो, मुलुक बनाउने माफिया हो। कुरो बुझ्नुभयो कि कुरा त्यो?
तर त्यही पार्टीमा त्यहाँ चाहिँ निष्ठा होइन, सिद्धान्त, नीति, विधान यस्ताहरू चाहिँ कुल्चियो यो यस्तो यस्तो प्रवृत्तिले भन्ने कुराहरू आएका छन् क्या। उनीहरूको गुनासो चाहिँ त्यता छ। त्यस्तो
अनि त्यो गुनासो हुने मान्छेलाई चित्त नबुझेको कुरा मेरो अगाडि आएर गर्नु नि। आफू केही गर्न नसक्ने, खालि कार्ल मार्क्सको कुरा बोक्ने गर्ने, मार्क्सको कुरा गरेर मात्रै हुन्छ कार्ल मार्क्सको किताब। मलाई भन्नुभयो एकजना नेताले, तपाईँ अब कार्ल मार्क्सको किताब पढ्नुहोस् भनेर। अब तपाईँलाई म यहाँ प्रश्न गर्छु, मैले के भने उहाँलाई, कार्ल मार्क्सको किताब पनि पढ्नुपर्छ, स्वस्थानी पनि पढ्नुपर्छ, रामायण पनि पढ्नुपर्छ, गीता पनि पढ्नुपर्छ।
के भन्नुभयो उहाँले?
यहाँ सुन्नु न, यी पढ्नकै लागि लेखिएका किताब हुन् हो, किताब त पढ्नकै लागि लेखिन्छ नि।
हो,
तर कार्ल मार्क्सको किताबले के भन्छ तपाईँलाई थाहा छ? काम गर भन्छ होइन, उत्पादनसँग तिमी जोडियौ भन्छ, उद्योग गर कल कारखाना गर भन्छ होइन। म त 20 वर्ष अगाडिदेखि उद्योग धन्दा कल कारखाना गरेर आएको छु। म ती मलाई कार्ल मार्क्सको किताब पढ भन्नेलाई चाहिँ नि प्रश्न गर्छु, उनले कतिजनालाई रोजगारी दिएको छ? मैले त 3500 जनालाई रोजगारी दिएको छ। अनि पढ्नुपर्छ, म त लागू गरेर आइसकेको छु। ऊ त पढेर सिगरेट खाएर होटलमा किताब लेखेर हिँड्छन्, तिनको किताब लेखाइले हुने भयो नि। स्वस्थानी किताब पढ्नेले त्यसो भए त सतीदेवी बोकेर हिँडे जस्तो शिवजीले नि जम्मै म होइन श्रीमती मर्या जति लोग्ने मान्छेले जम्मै श्रीमती मर्या श्रीमती बोकेर हिँड्दा हुन्थ्यो नि त। त्यस्तो कुरा गरेर हुन्छ? 300 वर्षको कार्ल मार्क्स हो परिमार्जन गर्दै जाने हो। अनि उहाँहरू होइन हो पत्रकार मित्र,
पार्टीको मूल सिद्धान्त होइन, पार्टीको मूल सिद्धान्त त्यो हो,
मूल सिद्धान्त के हो त?
एकीकृत मार्क्सवाद लेनिनवाद।
के एकीकृत लेनिनवाद मार्क्सवादको अर्थ के? त्यही फोटो मात्रै राखेर किताब पूजा गर्ने हो कि विकास गर्ने हो? तपाईँलाई म एउटा कुरा भन्छु, कार्ल मार्क्सको सिद्धान्तले खान दिन्छ
तपाईँले लिनुभएको पार्टीले लिएको सिद्धान्त हो नि त त्यो त।
होइन? सिद्धान्तले के भन्छ? उद्योग गर, कल कारखाना गर पो भन्छ त त्यो किताबमा पढेर। त्यसमा त्यो भन्छ।
पढ्नु भएको छ त्यो सबै?
मैले पढ्नै पर्दैन नि, मैले त गरिराखेको छु भनेपछि तपाईँले बुझ्नुभयो नि त्यति कुरा। तपाईँलाई एउटा कुरा थाहा छ
हजुर
त, कार्ल मार्क्सको कुरा गरेर हुन्छ? तपाईँको धान रोप्ने बेलामा कि हातले रोप्नु पऱ्यो कि मिसिनले रोप्नु पऱ्यो? हो पऱ्यो कि परेन? मैले त ऊ मिसिनले रोपिसकेको छु, अनि म किन पढ्नु? म भन्दैछु त कार्ल मार्क्सको सिद्धान्त हो नि, देशमा उद्योग धन्दा, कल कारखाना, युनिभर्सिटी सबै खोलेर हाम्रा युवा युवतीलाई हाम्रै ठाउँमा रोजगार सिर्जना गरौँ, हाम्रो देशको पैसो बाहिर जान नदिउँ, अनि मात्रै हाम्रो देश समृद्ध हुन्छ, सुखी नेपाली बन्छन्।
हजुर हजुर।
म भनिरहेको छु, त्यही कुरो त भन्दैछु त।
देश विकासमा त्यसो भए यो अरू राजनीतिक दलहरूले जे जस्ता भिजनहरू, जे जस्ता कुराहरू गरिरहेका छन् ती कुनैबाट हुँदैन, एमालेबाटै हुन्छ भन्ने कुरा हो तपाईँको।
अनि कुनबाट हुन्छ जस्तो लाग्यो तपाईँलाई? अनि काङ्ग्रेस अपुरो थियो पहिला, 46 सालदेखि 60 सालसम्म 500वटा उद्योग धन्दा बेच्यो। अहिले भर्खर ब्याङ्क मेडिकल कलेज बन्द गर्नलाई गोविन्द केसीसँग साइन गर्यो।
माओवादी,
माओवादी उनीहरू सबै मिलेर त हो त, उनीहरूले गठबन्धनले गर्यो साइन।
अनि यो माओवादीबाट चाहिँ केही हुँदैन त्यसो भए, माओवादी पनि सिद्धियो।
अनि माओवादी ती सिनेमा हलमा देख्नु भएन कति छन् भनेर। ए म माओवादी हुँ त, 60 साल माघ 10 गते पक्राउ परेको प्योर माओवादी हुँ त, अहिले छैन त सबै। अब
त्यही त तपाईँहरूले लातानेर हिँड्नुभयो नि त, त्यस कारणले पनि हो कि सिद्धिएको।
हामीले किन लात हान्नु? हामीले कसरी लात हान्यौँ? हामीलाई छोडेर अध्यक्ष प्रचण्ड जानुभयो,
उहाँ त सम्हालिराख्नु भएको छ त माओवादीको अध्यक्ष म हो भनेर पार्टी
ठिक छ त, हुनुभयो, हिजोदेखि हुनुभयो, उहाँलाई अग्रिम बधाई छ, बधाई छ, शुभकामना छ। उहाँलाई किन नराम्रो भन्ने कामै छैन नि।
होइन। तपाईँहरूले, तपाईँ मात्र होइन, त्यहाँ धेरै नेता कार्यकर्ताले परित्याग गरेर लात हानेर छोडेर गएको कारणले गर्दाखेरि
त्यसलाई लात हानेको भन्नु होइन, होइन, त्यसलाई लात हानेको भन्न मिल्दैन क्या। इमान्दार मान्छेले नि त्यस्तो देखे हेरेर बस्नु सक्दैन। जो गद्दार छ त्यो बस्छ त्यस्तोमा। हामी इमान्दार मान्छे जसको नैतिकता छ बस्दैन।
मेरो लागि, हाम्रो मिडियाको लागि हामी कुनै वाद सिद्धान्त पार्टीको पक्ष पोषण गर्दैनौँ। केपी शर्मा ओली पनि उत्तिकै महत्त्वमा हुनुहुन्छ, प्रचण्ड पनि हुनुहुन्छ, शेरबहादुर देउवा पनि हुनुहुन्छ। तपाईँको लागि चाहिँ केपी शर्मा ओली चाहिँ असाध्यै महत्त्वपूर्ण, अरू नेताहरू चाहिँ किन महत्त्वपूर्ण भएनन् भन्ने कुरो हो।
केपी ओलीको पालामा सुन्नुहोस् कुरो, 3 वर्षमा जति बाटाहरू बन्नलाई सुरु गरे, विकास निर्माणका खाका तयार भए, ढलेको धरहरा उठ्यो, रानी पोखरी दरबार हाई स्कुल, एयरपोर्टदेखि लिएर नेपालभरि सबै बाटाघाटा सबै जति तयार भए, विकासका खाका तयार भए। काङ्ग्रेसको पालामा के भयो? 46 सालदेखि अहिले मैले भने उद्योग धन्दा कल कारखाना बेचे, अहिले आएर गोविन्द केसीसँग सम्झौता, त्यो पनि गोविन्द केसीसँग सम्झौता गर्दा पनि नि अहिले नवनिर्वाचित महामन्त्रीले लिएर गएर होइन भाइ, गोविन्द केसीलाई महामन्त्री गगन थापाज्यूले लगेर राखेर ल है भनेर साइन गरेर ल यो पनि बन्द गर्छौँ भनेर तपाईँ गुरु भनेर पठाउनु भयो, पठाउनु हुँदैछ त।
राजनीतिक प्रतिशोध साधियो तपाईँसँग भन्ने हो त्यसमा?
मसँग कसरी राजनीतिक प्रतिशोध भयो?
होइन, तीभित्र तपाईँको पनि त होला नि कहीँ कतै।
मेरो छैन, मलाई राजनीतिक प्रतिशोध लिनु पनि छैन, उनीहरूसँग साध्नु पनि छैन।
होइन होइन, तपाईँ उनीहरूको राजनीतिक प्रतिशोधभित्र पर्नुभयो कि भने हजुर
तर उहाँहरूको एकछिन एकछिन एउटा कुरो तपाईँलाई म भन्छु नि त, ल नेपाली काङ्ग्रेसको भिजन के छ त? भिजनवालालाई ल्याएर राखिदिनुहोस्, मलाई राखिदिनुहोस् न। अब नेपाली काङ्ग्रेसले के गर्ने?
डिबेट गर्ने,
डिबेट गरौँ न, के गर्ने त अब नेपाली काङ्ग्रेसको बाटो, अबको बाटो नेपाली काङ्ग्रेसको के, एमालेको के?
एमालेको अबको बाटो, काङ्ग्रेसको अबको बाटो, त्यो विधानले यो महाधिवेशनले दिनपर्ने दिशानिर्देश
एमालेको अबको बाटो बेचिएका उद्योग धन्दा कल कारखाना फिर्ता गर्ने, 1 करोड युवा युवती जो साउदी र कतारमा छन्, जो बम्बईका आँखा कोठीबाट आँखाबाट आँसु झारेर बसेका चेलीहरूको आँख नेपाल छ नि, त्यो नेपाललाई यो नेपालसँग जोड्ने एमालेको दायित्व हो। अब यो कुरा एमाले गर्नुपर्छ। साउदी र कतारमा 50 डिग्रीको तातोमा काम गर्ने 50 लाख नेपालीलाई अब एमाले फिर्ता ल्याउनुपर्छ। यहाँ कुरो बुझ्नुभयो? 10+2 को माथि गएका अस्ट्रेलिया अमेरिका गएर जो डिप्रेसनको शिकार हुँदैछ नि आज बाहिर, र उता छोराछोरी डिप्रेसनको शिकार, यता बाबुआमा डिप्रेसनको शिकार छन् नि, ती छोराछोरीलाई ल्याएर बाबुआमासँग यहीँ युनिभर्सिटी, यहीँ कलेज, यहीँ सबै थोक बनाएर काम गर्ने वातावरण बनाएर राख्ने दायित्व एमालेको हो। एमाले गर्छ यो काम, एमालेका दुर्गा प्रसाईहरूले गर्छन्। यो उसमा अब अघि बढिसकेको छ। यो एमाले नि उद्योग धन्दा कल कारखाना बेच्ने पार्टी होइन एमाले।
होइन, त्यो होइन, त्यो काम भयो भनेदेखि नेपालीहरू देशबाट चाहिँ नि कामकै खोजीमा रुँदै रुँदै विदेश जानु परेन भने त ती त सबैलाई सुखको कुरा हो नि, यसमा त समस्यै भएन नि।
हो, त्यही भिजन छ दुर्गा प्रसाईसँग। तपाईँले भन्नुभयो नि अहिले दसैँको अघिल्लो दिन, टिकाको अघिल्लो दिन एयरपोर्टबाट मान्छे रुँदै रुँदै गएको मैले अनलाइनमा देखेको छु, अनलाइनमा फोटो हेरेको छु, रुँदै रुँदै दसैँको बेलामा हिँडेको। त्यतिखेर त छाती फुट्दैन मान्छे होइन दुर्गा प्रसाई, त्यो पीडा बोलेको हो दुर्गा प्रसाईले। मैले सतहमा उडेर कुरा गरेको होइन, सतहमा उडेर कुरा गरेको होइन।
होइन, त्यो पीडा हामीलाई पनि र सबै कसैको पनि छोरी चेलीहरू विदेश जानु, छोरा चेलाहरू विदेश जानु त त्यो त असाध्यै पीडादायी हुन्छ। त्यो दिशामा नेपालको राजनीतिक दलहरूले सोचेनन्। अहिले तपाईँ लाग्नुभयो, अब म गर्छु भन्नुभयो, त्यसमा म यहाँलाई शुभकामना दिन चाहन्छु।
मेरो एजेन्डै यही हो, मेरो एजेन्डै यही हो। म आम दाजुभाइ दिदीबहिनीहरूलाई, मेरा आम दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने अनुरोध गर्छु, सबै तपाईँहरू एकचोटि आउनुहोस्, मलाई साथ दिनुहोस् भन्दै तपाईँसँग बिदा लिन चाहन्छु। नमस्ते। सकियो होइन?
होइन, किन बिचमा रोकाइदिन खोज्नुभयो नि?
केही त छैन कुरो,
कुरो छ नि, मैले कति कुरा सोचेर बसेको छु।
ल भन्नु त भन्नु।
यो केपी शर्मा, तपाईँले अहिले एजेन्डा पनि ल्याउनु भयो, केपी शर्मा ओली हजुरबा भन्नुहुन्छ, केपी शर्मा ओलीले तपाईँलाई लगी पनि राख्नु भएको छ। अब मिले पार्टीको म त्यो अध्यक्ष पदै पनि लिइदिन्थेँ भन्नुहुन्छ। अबको उत्तराधिकारी केपी शर्मा ओलीको उत्तराधिकारी तपाईँ हो?
होइन, मैले तपाईँलाई फेरि एउटा कुरो यहाँ गलत कुरा ल्याउनु भयो भने, मिले पार्टीको अध्यक्ष लिन्छु भनेको होइन। तपाईँले अघि बेच्ने कुरामा पार्टी अध्यक्ष बेचे पनि किन्थेँ भनेको, यो कुरा बुझ्नुहोस्। म पार्टीको उत्तराधिकारी होइन। फेरि अब हेरौँ, समय हो, समयले कसलाई के पुर्याउनु, कुन ठाउँमा पुर्याउँछ त्यो समयले गर्ने कुरो हो, त्यो मैले भनेर हुने कुरा होइन। मभन्दा धेरै अग्रज छन्।
होइन, तपाईँको अब राजनीतिमा लागिसके पछाडि कोही पनि राजनीतिज्ञको सोच हुन्छ, म यो मन्त्री बन्छु, म यो मन्त्रीमा यो मन्त्री बन्छु, अथवा सकभर धेरैको त प्रधानमन्त्री नै बन्छु भन्ने हुन्छ।
सोच त
तपाईँको भिजनमा चाहिँ म यो बन्छु भन्ने त होला नि।
होइन, त्यो मेरो भित्री कुरा त मेरो आफ्नो मनमा छँदैछ, अहिले किन भन्नु होइन। तर तपाईँलाई म एउटा कुरो के भन्छु भने तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ
कुन प्रसङ्गमा? मन्त्री बन्ने प्रसङ्गमा कि राजनीतिमा अगाडि बढ्ने प्रसङ्ग?
होइन, यो देश होइन, यो देशको प्रधानमन्त्री लायक बन्ने मान्छे दुर्गा प्रसाई हो कि होइन जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई चाहिँ म प्रश्न गरेँ।
राजनीति होइन, पोलिटिक्समा लभ र पोलिटिक्समा एभ्रिथिङ is possible.
हो
नेपालको पोलिटिक्स पनि त्यस्तै छ, म त्यसमा अन्यथा मान्दै मान्दिनँ।
हो हो हो,
उमेश श्रेष्ठले यहाँ मन्त्री चलाइराख्नु भएको छ भने तपाईँ पनि त सर्लक्क आउन सक्नुहुन्छ।
ऊ एकछिन उमेश शर्माले चलाउनु हुँदैन भनेर कहाँ लेखेको छ?
मैले भनिनँ, मैले उहाँले चलाउनु हुँदैन भन्दै भनिनँ नि, उहाँले चलाइराख्नु भएको छ, उहाँ पनि व्यावसायिक पृष्ठभूमिको हो भन्न खोजे हो।
हो, म तपाईँलाई एउटा कुरो होइन, एउटा कुरो के छ भने व्यवसायीले चाहिँ नि राजनीति गर्नु हुँदैन भनेर छ।
छैन,
हो, यहाँ बिग्रेको नि हाम्रो कुरो।
राजनीति त अझ सबै देशवासीले बुझ्नुपर्छ भन्छु म त, होइन?
हो, राजनीतिक बुझ्नुपर्छ, राजनीतिक उद्योग धन्दा कल कारखाना चलाउने मान्छेले नै गर्नुपर्छ। किनभने मोटरसाइकलमा हिँड्ने बेलामा तेल सोच्नु नपरोस्, होटलमा गएर खाने बेलामा सोच्नु नपरोस्, माफिया र सामन्ती फटा भनेको छ, अनि त्यहाँबाट चाहिँ नि राजनीतिक कार्यक्रममा हिँड्ने बेला त्यही माफियासँग पैसा माग्नु परेपछि अनि त्यहाँबाट देशमा राजनीतिक राम्रो
हो, राजनीति यहाँबाट चाहिँ ग्रसित भएको हो कि क्या हो?
भयो।
मलाई लागेको चाहिँ यही
राजनीतिक ग्रसित नै यहीँबाट भएको, राजनीतिक अप्ठ्यारोमै यहीँबाट परेको।
हो। त्यसलाई सुधार्नको लागि चाहिँ
सुधार्नको लागि नि सबै पैसा भएका मान्छे, उद्योग धन्दा कल कारखाना खोल्ने मान्छे आउनुपर्छ र भिजन भएका मान्छे आउनुपर्छ।
यो चाहिँ एकदमै टु the पोइन्टको कुरा गर्नुभयो, यो चित्त बुझ्ने कुरा आयो है फेरि।
कुरो बुझ्नुभयो के? कुरो बुझ्नुभयो के?
यो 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 आगामी दिनमा यो तपाईँले हजुर
तपाईँलाई एउटा कुरो थाहा छ, गाउँबाट तपाईँको 90% मान्छेले भोट जितेर आए, 100% मान्छेले जतिले भोट दिएर आए, 90% मान्छेले काठमाडौँमा घर बनाए, कोही पनि फर्केन।
हो, अहिले त्यो रोगै छ त।
रोगै छ होइन?
हो
अनि के जनता, गाउँका जनता चाहिँ नि यिनीहरूलाई भोट दिएर काठमाडौँमा घर बनाउने भर्याङ मात्रै भए।
हो,
हामी जस्तो दुर्गा प्रसाईलाई मेरो काठमाडौँमै घर छ अलरेडी, 50 सालमै बनाएको। मलाई घर बनाउनु छैन नि, झापामा घर छ, बनाउनु पर्दैन नि।
त्यही गाउँबाट सहर आए बिर्से भनेर यो माओवादीले चाहिँ अहिले गाउँतिर फर्किनुहोस्, श्रमदान गर्नुहोस् भने चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो यो?
होइन, कुरो त ठिक हो नि, तर यस्तो आलिसान चिज बोकेर गाडीमा हिँडेका, अब गाडीको ढोका सुद्धा खोलिदिने बानी लागेका, यिनीहरूको त बानी बिग्रियो नि, गाह्रो भयो नि यिनीहरूलाई, गाह्रो छ नि।
प्रचण्डको मात्र कि सबै नेता कार्यकर्ता,
यिनीहरूले गाउँमा गएर टोइलेट बस्न सक्दैनन्,
त्यसमा नि सहयोग चाहिन्छ।
अनि कबोर्डमा टोइलेट गर्ने बानी भइसक्यो यिनीहरूको, अनि गाउँमा गएर घुँडा टेकेर कहाँ सक्छन्, रुखको फेद समातेर ए गयो सक्यो बानी बिग्रेर। हो,
त्यसो भए त्यो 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 त्यस्ता एजेन्डाहरू देखाउनका लागि मात्र ल्याएको।
यी देखाउनको लागि मात्रै हुन्। तपाईँलाई म भन्नु, धेरैवटा पार्टीको अब अर्कोपल्ट अधिवेशन हुँदैन, पार्टी नै हुँदैनन्, के को अधिवेशन हुनु?
किन? अनि कहाँ जान्छन् त यी पार्टी? यहाँ खोल्या खोलै छन्। उहाँ रेशम चौधरीले धरी जेलबाट म पार्टी दर्ता गर्छु भन्दैछन्।
ए बाबा, जे पनि हुँदो रहेछ त यहाँ त, त्यही भएर जनता वाक्क भइसक्यो त।
होइन, त्यही त मैले भन्न खोजेको, यी पार्टीहरू चाहिँ धमाधम खुल्छन् होइन। तपाईँ घडी पनि हेर्दै हुनुहुन्छ, म धेरै समय लिन्न। पार्टीहरू धमाधम खुल्दैछन् होइन, किन खुल्छन् होला ल भन्नु नि त। त्यसो भने सुन्छन्,
हो, म पार्टी खोल्दिनँ नि, मैले पार्टी खोल्नु भनौँ भनेदेखि म मुलुक बनाउने पार्टी खोल्छु, खोल्नु पऱ्यो भने। उहाँहरूले पार्टी के खोल्नु त एउटा शक्तिमा बस्नलाई, अनि त्यहाँबाट चाहिँ नि पैसा कमाउनलाई। को फर्केर गयो त?
पार्टीमा लाग्ने त्यही कारणले हो, शक्तिमा बस्ने, पैसा कमाउने।
योभन्दा अगाडिको सबै देखियो, के चाहिँ देख्नुभयो त तपाईँले?
तपाईँ लागेको नि त्यो प्रश्न तपाईँमाथि नै फर्किन्छ होला नि।
म त सालमा 10 करोड रुपियाँ त मेरो पर्सनल बजेट छ नि नेउपानेजी, हेर्नु तपाईँ, 10 करोड रुपियाँ बजेट छुट्याएको छु पर्सनल, मेरो ठाउँको विकासको लागि व्यक्तिगत रूपमा।
हो, व्यक्तिगत रूपमा
तपाईँले झापामा गएर बुझ्नुहोस्, अहिले 5वटा स्कुल बनाउँदैछु गरिब पढ्ने, सरकारी स्कुल बनाउँदैछु।
सरकारी स्कुलहरू
जानुहोस् त, फोन गरेर सोध्नुहोस् त, झापामा दुर्गा प्रसादले के गर्दैछ?
होइन, तपाईँसँगै कुनै फेजमा त्यो प्रसङ्ग मिल्यो भने हामी जान्छौँ, खिचेर ल्याएर हाल्छौँ।
अरे म पैसा कमाउन आएको होइन यहाँ, मलाई 1 रुपियाँ पैसा चाहिँदैन।
त्यसमा
यहाँ अहिले यो होटलमा बसेको छु नि, पार्टीको एक कप चिया खाएको छुइनँ आजसम्म। तपाईँलाई थाहा छ, अस्ति महाअधिवेशनमा जाँदाखेरि नि 2 चाक भात खाएँ जम्मा पार्टीको, तर आफ्नो खर्चले सुतेँ, आफ्नो खर्चले हिँडेँ, आफ्ना गाडीमा हिँडेँ, आफ्ना सुरक्षाकर्मी लिएर।
अन्तिममा छौँ, नराटी भनिदिनु त, देश र जनताले सबैले हेरिरहेका छन्, पार्टीलाई खर्च नबुझाइकन यो ठाउँमा आउन सकिँदो रहेछ
म तपाईँलाई एउटा कुरो के भन्छु भनेदेखि नि, अरू कसले हिन्दू धर्म मान्छ मान्दैन, म मान्छु। पशुपतिनाथलाई साँची राखेर भन्छु, मैले 1 रुपियाँ पैसा बुझाएको छैन।
पार्टीमा? त्यसो भए तपाईँमाथि लागेका जे जे आरोपहरू थिए नि, दुर्गा प्रसाईले किनेको हो पद भन्ने, त्यो झुटो हो
यो सबै गलत कुरा हो, सबै गलत कुरा हो। मेरो काम देखेर मलाई एमालेका अध्यक्षले ल्याउनु भएको हो,
हजुरबुवाले।
मेरा हजुरबुवा पनि हुनुहुन्छ, ल्याउनु भएको हो।
अब अन्तिम अन्तिममा पनि छौँ। 10 करोड रुपियाँ त्यो गरिबका जनताहरूलाई पढ्नलाई छुट्याइदिए भन्नुभयो, यस्तो खालको चाहिँ नि उदार कामहरू जुन गरिराख्नु भएको छ, म त्यसको शुभकामना दिन चाहन्छु। तर नराटी भन्नु त तपाईँसँग आज, किनभने तपाईँमाथि माफिया हुनुहुन्छ भन्छन्, ए भयङ्कर सम्पत्ति छ भन्छन्, कति सम्पत्ति छ होला?
मसँग त्यस्तो सम्पत्ति त छैन, म काम गर्ने मान्छे हुँ। मलाई सालको 5-7 करोड 10 करोड रुपियाँ पैसा सेवा गर्न पुग्छ, मैले मागेर खानु पर्दैन। राम्रै गाडी चढ्न पुग्छ, राम्रो ठाउँमा बसेर हिँड्न पुग्छ। छोराछोरी डक्टर छन्, बुहारी डक्टर हुन्। कुरो बुझ्नुभयो कि? सम्पत्ति यति उति छ भनेर आफ्नो सम्पत्तिको किन गर्नु? मेची अञ्चलमा गएपछि तपाईँलाई थाहा भइहाल्छ, अञ्चलमा गएर उभिएपछि तपाईँलाई थाहा भइहाल्छ यो कसको भन्ने कुरो। कति छ भने तपाईँको एउटा टेम्पोवालाले पनि दुर्गा प्रसादलाई माया गर्छ, चुम्मा खान्छ क्या, मोही खान्छ।
अनि सबैले माया गर्छन्, देशवासीले पनि तपाईँलाई रुचाएका छन्, राजनीतिमा आउनुभएको छ, भोलि जिताउँछन् पनि।
कुरो बुझ्नु होइन? मेरो चाहना के हो भन्दाखेरि नि, आम नेपालीले खाना खान पाउन्, आम नेपालीले आफ्नो देशमा बस्न पाउन्। हेर्नुहोस्, श्रीमान 50 डिग्रीको तातोमा हुन्छ, श्रीमती यहाँ हुन्छ। बेलुका श्रीमतीलाई श्रीमान चाहिएको हुन्छ, श्रीमानलाई श्रीमती चाहिएको हुन्छ, होइन? रोएर गभरि आँसु पारेर चाहिँ दुइटै सुतेका हुन्छ। त्यसलाई एक ठाउँमा जोड्नु छ क्या दुर्गा प्रसाईले। त्यो चाहनामा हिँडेको मान्छे हो म, पैसा कमाउन हिँडेको मान्छे होइन। म त क्यान्सर रोगी पनि हो। मलाई केलाई चाहियो पैसा? मलाई केलाई चाहियो लन्डनमा घर? किन चाहियो अमेरिका? मेरै देश काफी छ, मेरो साथी गाडिएको ठाउँ हो म जन्मिँदाखेरि, मेरो जन्मभूमि हो, मेरो कर्तव्य हो, मैले गर्नुपर्छ। कुरो बुझ्नुभयो कि?
मार्मिक कुरा गर्नुभयो। यो धेरै व्यक्तिहरू जो जो पढेका छन् नि, डाक्टर इन्जिनियर जोसुकै भनौँ, ती व्यक्तिहरू यहाँ घर जे छ सम्पत्ति जे छ त्यो यहाँ राख्दैनन्, कसरी हुन्छ विदेशतिर जाने, अमेरिका अस्ट्रेलियातिर जाने भन्छन्।
लान्छन्,
तपाईँ म यही देशमा नै बरु म यहीँ गर्छु भनेर लागिरहनु भएको छ। त्यो तपाईँको एउटा उच्च भावनाको म कदर गर्छु।
त्यही हो कुरो, कुरै त्यही हो। त्यो काम गर्ने मान्छेको तपाईँले आज कदर गर्छु भन्नुभयो नि, अघि माफियाको कुरा गर्नु भने काम गर्ने माफियाको चाहिएको छ क्या यहाँ? काम गर्ने माफिया, काम गर्ने डन
तर त्यो प्रवृत्तिले कतिपय राम्रा काम गर्न चाहनेहरू, योगदान गरेकाहरूलाई चाहिँ पेलानमा परियो भन्छ क्या, त्यो मकै पिस्दाखेरि पिसे जस्तो।
होइन। कोही कोही परेका छन्,
त्यस्ता व्यक्तिहरूलाई पनि समेटिनुपर्छ भन्ने हो।
सबैलाई समेट्नुपर्छ।
म समय दिनुभयो, जाँदा जाँदै यो एभरेस्ट टेलिभिजन हेरिराख्नुभएका सबै हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
होइन, मेरो केही छैन, मैले अघि मेरो सबै कुरा राखेँ है। म फेरि कुनै दिन नयाँ तरिकाले नयाँ सोचका साथ आउँला भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
हस्, यहाँलाई यो विचार समयका लागि म आभार व्यक्त गर्छु।